हेलो, नमस्ते, गुड मर्निङ साथीहरू। यो चाहिँ मेरो दोस्रो मिनी भ्लग हो। हामी चाहिँ आज चन्द्रगिरी घुम्न जान लागेको हो। अनि हामी सुरुमा ट्याक्सी रिजर्भ गऱ्यौँ, ट्याक्सीमा गयौँ। यहाँ चाहिँ 1500 तिर्नु पर्दो रहेछ। त्यसपछि हामी यो चन्द्रगिरीबाट उकालो जाँदाको भिडियो। अनि हामी चाहिँ भाइ बहिनी फुपू म बहिनी गएको। यो भिडियो पनि हामी चन्द्रगिरीबाट उकालो लाग्दाको भिडियो हो। त्यसपछि यो चन्द्रगिरीबाट देखिने भ्यू चाहिँ, जाँदाखेरिको भ्यू चाहिँ यस्तो छ भने, अनि यो हामीले टिकट लिएको हो। हामी जम्मा 5 जना गएको थियौँ। अनि 5 जनालाई चाहिँ एकजना बराबर 825 पऱ्यो। अनि एकजनाले चाहिँ रातो साडी लगाउनु भएको हुनाले कति तिजको अफर भएर 100 रुपियाँ डिस्काउन्ट दिनुभएको थियो। त्यसपछि हामी जम्मा 4000 पैसा तिरेर केबल कारमा गयौँ। अनि त्यसपछि बाहिरबाट देखिने भ्यू चाहिँ यस्तो छ है, कति राम्रो के झन्। अब उकालो जाँदा चाहिँ, यो चाहिँ ओह्रालो जाँदाको, घर फर्किँदाको भिडियो हो। उकालो जाँदा चाहिँ सबै बादलै बादल लागिरहेको थियो कि। अनि यहाँ चाहिँ अब एकछिनमा बादल लाग्ने, एकछिनमा घाम लाग्ने हुँदो रहेछ होइन। अलिक त्यो ठाउँ चाहिँ अलिक लेखै पर्दो रहेछ होइन। अनि यहाँ चाहिँ पानी पनि, हामी चाहिँ माथि पुग्दैन चाहिँ पानी पनि पऱ्यो के, एकैछिनमा पानी पऱ्यो। अनि पानी पऱ्यो फेरि रोकिहाल्यो क्या, कस्तो अचम्म लाग्यो क्या, एकछिनमै पानी पऱ्यो। अनि घाम पनि त्यति कति छिटो लागेको क्या त्यहाँ माथि चाहिँ मन्दिरमा चाहिँ। अनि हामी चाहिँ दर्शन गर्नुको लागि गएको माथि मन्दिरमा चाहिँ। मन्दिर चाहिँ बालेश्वर महादेव भगवान्को मन्दिर रहेछ त्यहाँ। अनि जङ्गल चाहिँ कस्तो राम्रो के, अब पहाड जस्तै देखिने क्या जङ्गलले गर्दा। जङ्गलहरू पनि कत्रो, रुखहरू कत्रो ठुल्ठुलो होला, यहाँ माथिबाट त त्यस्तो देखिन्छ। अनि यो चाहिँ कस्तो जङ्गल पनि, ए यो ठाउँ पनि कस्तो राम्रो देखिएको क्या, अब भ्याली सबै देखिने, बादलहरू लागेको पुरै देखिने। अनि यो चाहिँ रिसोर्ट हो। यो रिसोर्टमा हामी चाहिँ बस्ने चान्सै छैन क्या। यहाँ चाहिँ डाँडामा रिसोर्ट रहेछ, कति आनन्द होला क्या यहाँ बस्दाको अनुभव एकान्तमै। अनि यहाँ चाहिँ यस्तो थियो भ्याली चाहिँ। अनि कोही ठाउँ घाम लागिरहेको थियो भने कोही ठाउँ बादल लागिरहेको थियो, त्यस्तो देखिरहेको थियो। बादलहरू पनि कति राम्रो देखियो। त्यसपछि माथि मन्दिर पुगेर चाहिँ हामी त्यहाँ पुजारी बाजेको आशीर्वाद लियौँ सामान किनेर। अनि भिडियोहरू बनायौँ, पूजा गऱ्यौँ। अनि बहिनीले मलाई यो चाहिँ सबै भिडियो बनाइदिएको। यो मन्दिरलाई चाहिँ हामीले 3 राउन्ड लगायौँ। अनि बहिनीले यो मेरो भिडियोहरू सबै मैले मेरो मात्र हालेको, बहिनीको पनि बनाएको थियो तर उसको चाहिँ मैले हालिनँ होइन। अनि यो भिडियो सबै मेरो मात्रै हो। हामी मन्दिरमा पूजा गरेको, यो मैले चाहिँ मन्दिर पूजा गरेको टोकेको सबै भिडियो बनाएको क्या। अब पछिसम्म आफूलाई हुन्छ नि त यादगार, कुनै बेला गएको थिएँ भने। अनि मैले पूजा चाहिँ धेरै लामो समयसम्म गरेँ क्या, त्यस्तो त्यस्तै लाग्यो भिडियो बनाउँदा चाहिँ होइन। त्यसपछि मैले अन्तिम पूजा चाहिँ नरिवल फोर्ने पूजा गरेँ। नरिवल फोरिसकेँ, त्यसपछि भगवान्लाई चढाएर अनि भोक पनि लागिसकेको थियो। अनि खाजा खानुतर्फ लाग्यौँ हामी। तल ग्राउन्डमा बच्चाहरू खेल्ने ग्राउन्डमा गयौँ। अनि हामीले तलबाटै चिप्सहरू लगेको थियौँ, आलु चिप्स, चिज बल, स्प्राइट, मटर, मकै अनि हरियो खोर्सानी, अकबरे खोर्सानी लगेको थियौँ। हामीलाई चाहिँ रमाइलो भयो। अनि तपाईँहरू पनि घुम्नु जानुहोला, रमाइलो गर्नुहोला होइन। आजको भिडियो यहीँसम्म छ। सबैलाई सबैको दिन राम्रो होस्। सबैलाई बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा है त। भिडियो हेरेर सबैले रमाइलो गर्नुहोला।